ज्यानमारा खुर्सानी चाहिँ हाम्रो असाध्यै फेभरेट, त्यही भएर यति धेरै बोकेर लिएर आएँ ल, मजाले लिएर आएँ। यस्तो पिरो र मिठो, यसको त कुरै नगरौँ है। जो जसले खानुपर्छ उहाँलाई त प्रशस्तै थाहा छ, धेरैवटा भिडियोमा मैले भनेँ। अनि कान्छी दिदी र सानोदिदीलाई असाध्यै मनपर्छ यो खुर्सानी, यस्तो पिरो हुन्छ कि, अनि यसको टेस्ट फेरि यस्तो अर्कै खालको टेस्ट हुन्छ नि, ओहो पिरो मनपर्नेहरूलाई त कुरै नगरौँ है। आज चाहिँ आलु निम्की बनाउने म। अघि आलु निम्कीलाई चाहिँ अघि नै मैले घिउ अनि जिरा ज्वानो राखेर चाहिँ घिउमा मोलमाल गरेर राखिसकेको छु डो चाहिँ। अब यो चाहिँ म सधैँ चाहिँ बेसनको पाउडरसँग अथवा बेसनको धुलोसँग मैले बनाउँथेँ नि त गिलो खालको लिक्विड, तर म त्यो बनाउँदिनँ। आज म टमाटर लगाएर चाहिँ मजाले बनाउँछु। अनि त्यस पछाडि प्याज, यो के भन्छ लेमन भइहाल्यो। अनि हरियो खुर्सानी चाहिँ एकदमै बेस्ट के फेरि चटपटेहरूतिर आलु निम्कीतिर है। अब ठाडे खुर्सानी चाहिँ आज लिएर आएको छु, टन्नै लिएर आएको छु कि मैले यसरी मजाले राख्छु कि यस्तो उयसमा यस्तोतिर राख्छु कि बयममा, अनि लामो समय पनि टिक्छ कि है। यसको बाफ आएको छ, अघि मैले फ्रिजमा राखेको थिएँ, त्यही भएर यसको बाफलाई चाहिँ म स्वाट्ट पेपरमा पुसपास गर्छु। अनि यहाँ पनि छ अत्यन्तै प्रिय हाम्रो लागि चाहिँ खुर्सानी चाहिँ, तर यो खुर्सानी चाहिँ जति यो टेस्ट हुन्छ आलु निम्कीमा त्यस्तो लाग्छ कि कान्छी दिजु र मलाई चाहिँ, त्यही भएर चाहिँ म चाहिँ यो चाहिँ आलु निम्कीमा आज मिसाउँछु ल। ल लिक्विड बनाउँछु। यो चाहिँ आलु निम्कीको साथी ल लिक्विड बनाउनु लागेको। सदा चाहिँ मैले यसरी नै बनाउँथेँ, तर कहिले कहिले मैले बेसन पनि युज गर्छु, तर आज म बेसन चाहिँ युज गर्दिनँ। लिक्विडको लागि चाहिँ टमाटर मैले युज गरेँ। तिनवटा लगाउँ भनेको फेरि धेरै हुन्छ भने कान्छीले, अमिलो हुन्छ फेरि भने, ठुलो पनि छ नि त टमाटर, त्यही भएर दुईवटा लगाएँ मैले आलु निम्कीको साथी यो चाहिँ है त। आज यसमा चाहिँ नर्मल नुनहरू हुँदैन, यसमा चाहिँ हामीले बिरे नुन खानेहरू नै लगाउँछ त, किनभने आज चाहिँ आलु निम्की भएको कारणले गर्दा ल। अनि यता चाहिँ मैले थुक्पा भर्खरै बोइल गरिसकेँ, यो पनि चाउमिन, पोर्क चाउमिन बनाउँछु। अनि त्यस पछाडि साथमा चाहिँ यो चाहिँ उयो के भन्छ चाउमिनको साथी ल, मैले पोर्क चाहिँ बनाउनु बाँकी नै छ। यो चाहिँ मैले काटिसकेँ, यो के भन्छ बन्दाकोपी। अनि यो चाउमिनमा कान्छी दिजूले मन पराउँछ, म पनि मनपर्छ। आधी चाहिँ चाउमिनमा लाउने धनियाँ, यो मसिनो खालको धनियाँ यस्तो मिठो छ कि यो चाइनिजमा किनेको धनियाँ, वाउ my God. अनि यो चाहिँ भयो फेरि आलु निम्कीको साथी ल। खुर्सानी चाहिँ 3 धार्नी काटेको छु, यो चाहिँ लामो खालको खुर्सानी, ज्यानमारा खुर्सानी चाहिँ त्यति अच्छा लेकिन लाग्दैन यस्तोमा चाहिँ है। फेरि अचार बिचारमा चाहिँ ओहो कुरा नगरौँ है। अनि प्याज भइहाल्यो, यो काँक्रा भइहाल्यो। अनि यो चाहिँ मुला चाहिँ मलाई एकदमै मनपर्छ, अनि लेमन राखेको छु। अनि यो चाहिँ पानीमै डुबाइराखेको छु, यो चाहिँ हरियो केराउ ल। अनि यो त यसको साथी भइहाल्यो ल। यो चाहिँ चाउमिनको लागि ल। पोर्क मैले चाहिँ अलिकति मरमसला लगाएर अलिकति अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गरेँ, किनभने माथिबाट लगाइदिन सजिलो हुन्छ नि त। यो चाहिँ पोर्कको चाउमिनको लागि चाहिँ मैले रेडी गरेँ। अनि यता चाहिँ मैले अघि टमाटरको मैले चाहिँ लिक्विड बनाएँ ल। यो चाहिँ मैले अलिकति रेड कलरको फुड कलर पनि लगाइदिएँ ल है, किनभने अब अलिकति गिलो गिलो खाँदा त अलिक अच्छा लेकिन कहिले कहिले खाने त हो है, त्यही भएर चाहिँ फुड कलर पनि मैले लगाइदिएँ। अनि अलिकति रेड चिल्ली पनि लगाइदिएँ ल। यसमा चाहिँ त्यति नै छ। अनि यसमा चाहिँ मैले नर्मल नुन घरमा लाउने चाहिँ लगाइनँ, सधैँ तरकारीमा खाने चाहिँ यसमा चाहिँ बिरे नुन लगाएँ। अनि फेरि अन्तिममा हामीले लाउनुपर्छ चाट मसला, त्यसमा नुन पनि अलिक हुन्छ। तपाईँलाई हामीले कतिवटा भिडियो भनेको हामी मलिलो नुन खान्छौँ, त्यही भएको कारणले चाहिँ त्यही नुनले हामीलाई पुग्छ, सायद पुगेन भने थप्ने काम पनि गर्छौँ है त। ल आज चाहिँ यो चाहिँ अब एकछिनमा सेलाउँछ, अहिले तुरुन्तै म तातोमा गर्दिनँ, यसलाई म ब्लेन्ड गर्छु एकछिनमा, गरेर ब्लेन्ड गरिसकेपछि अलिक सेलाएपछि चाहिँ अनि यसलाई पनि म आलु निम्कीको झोलको लिक्विड साथी बनाउँछु। अनि यो चाहिँ चाउमिनको लागि मैले बनाइहालेँ। अब चाहिँ म घिउमा चाहिँ आलु निम्की बनाउन सुरुवात गर्छु घरमै। मैले चाहिँ यसरी छोपेर राखेको ल यो निम्कीलाई चाहिँ यसरी, यो चाहिँ किनभने मैले बिहानै मोलमाल गरेर राखेको थिएँ। यसलाई चाहिँ म चाहिँ जिरा र ज्वानो लगाएर मजाले मोलेको, अनि घिउमा मोलेको ल। ल यसरी मोलमाल गरेर मलाई कटिङ चाहिँ गर्नु आउँदैन, तर फ्रेस चाहिँ बनाएर खानु पाए चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ, किनभने बेदुना चाहिँ अलिक तेलहरू भसभस गनाउँछ नि त, त्यही भएर चाहिँ यो चाहिँ मैले आफूले घरमा गरेको, कटिङ चाहिँ गर्नु आउँदैन। अब चाहिँ म यसलाई घिउमा बनाउँछु है। सधैँ चाहिँ मैले सानो सानोमा राख्छु, किनभने यो चाहिँ म घिउमा बनाउनु भएको भएर घिउ पनि झ्याम्मै लगाउने हो, किन तार्नु पऱ्यो नि त। ल कति हुन्छ यसरी बनाएर यसरी नै म कन्टिन्यू बनाउँछु। आज चाहिँ घिउमा आलु निम्की बनाएर स्वाद चाहिँ कस्तो हुन्छ, मलाई घिउको परिकार चाहिँ एकदमै मनपर्छ क्या, फेरि बडो मनपर्छ। त्यही भएर चाहिँ उता कटिङ सटिङ गरेर रेडी मात्रै गरेर राखेको छु, पकाउनु बाँकी नै छ। सुँगुरहरू सबै रेडी गरिसकेको छु, आलु निम्की सबै किमा सिमा अलरेडी सब रेडी छ। अब चै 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 झुइँ पारेर मात्रै खानु बाँकी छ यो बनाइसकेपछि चाहिँ। ल यो चाहिँ पोर्क चाउमिन कान्छी दिदीले बनाउँदै हुनुहुन्छ है।
पोर्क चाउमिन, पोर्क चाहिँ यस्तो डिप फ्राई गरेको नि,
मजाले ड्राई गर्नु छ, नभए त अच्छा लेकिन लाग्दैन है। हामीलाई हाम्रो जिब्रो नै कुरा नगरौँ, ल
मजाले सुकुटी भन्छ कि यसलाई के भन्छ, तर फ्रेस मासु नै हो ल।
थाहा छैन। ल यो चाहिँ फ्रेस मासु पनि बनाएको कान्छी दिदीले चाउमिन। सब्जीहरू चाहिँ लगाइसकेको छैन। हामी चाहिँ यो चाहिँ थुक्पा चाहिँ एकदमै मजाले ड्राई गर्छ, अनि त्यहाँबाट मात्रै माथिबाट सब्जी लगाउँछ नि त, उल्टो मान्छे हो नि त हामी।
छैन।
ल त्यसरी बनाएँ। अब सानो दिदीले चाहिँ अघि नै के अरे त्यो निम्की तारतुर गर्छ घिउमा मजाले।
निम्की।
अब चाहिँ म आलु निम्की बनाउनुतिर लाग्छु।
यो सँगसँगै के है आलु निम्की बनाउन सुरुवात गरेँ है। मलाई चाहिँ एकदम यो हरियो केरा चाहिँ एकदम मेरो बेस्ट हो कि। अनि अहिले काटेर राखेको सबै सब्जीहरू है, काँक्रा भइहाल्यो, एकदमै मनपर्छ। यो लेमन चाहिँ अहिले अन्तिममा लाउने।
आलु निम्कीमा फेरि आलु निम्की आलु नै छैन है हाम्रोमा,
हामीलाई आलु चाहिँ त्यति प्रिय होइन है। यो चाहिँ मुला भइहाल्यो, यो सबै लगाइदिउँ न यता देखाउ त ल है। यो खर्सानी त अब 3 किलो खानु परिहाल्यो, अनि भएन टोक्ने पनि है। ल यसरी बनाउने। आलु चाहिँ हाम्रो त्यति लागि साह्रो प्रिय होइन के।
तर अलिकति त हाल्नुपर्छ, ठिकै छ।
ल ल उसिनिनँ मैले त, फ्यालिहाल्छ अनि त उसिनेर मिहिनेत गरेर के गर्नु होइन।
तर
ल यो चाहिँ म एकछिनमा लगाउँछु नि, घर यस्तो मजाको क्रन्ची भएछ है यो।
त्यो कस्तो यसमा कालो कालो देखेको, तर रियलमा रियल आँखाले चाहिँ रातो उयो नै छ है।
ए यस्तो राम्रो भएको छ है यो त। यसको बास्ना अनि यसको बनावट चाहिँ चुरुम चुरुम चाहिँ मजाको क्रन्ची भएछ, तर कटिङ चाहिँ गर्न आउँदैन, बास्ना त्यति मात्रै। अब लिक्विड सिक्विड लगाएर अन्त्यमा मोलमाल गर्ने हो, अनि त्यस पछाडि धनियाँ सट्टै लगाएर अब एकचोटि खाना ठाउँ भेटौँ ल। अहिले मोल्यो भनेदेखि चाउमिन रेडी भएछ नि त, प्याट्टाक्क हुन्छ नि त। ल के गर्ने है, अब मुखले मिठो खाने खोजेपछि पालै पालो हाल्नु पऱ्यो, न त लत्रक्क भइहाल्छ। ल यो निम्की चाहिँ हामीले एक छाकको लागि मात्रै बनाएको है निम्की चाहिँ, फेरि धेरैचोटि बनायो भने उयो हुन्छ नि त, अलिअलि गन्दा मन्दा हुन्छ। अनि यो चाहिँ मैले अघि भने जस्तो के अरे टमाटर लगाएर चाहिँ मजाले चाहिँ अलिकति उयो यहाँ त लाउँछु ल अहिले म एकछिनमा, गिलो खाने भनेको भएर चाहिँ।
टमाटरको मात्र है,
ल यो चाहिँ टमाटर मजाले लगाएर स्वादिष्ट यसको लिक्विड चाहिँ मैले बनाएको छु। अब मेरो मालेले पठाइदिएको तोरीको तेल झ्याम्मा लगाउँछु ल अलिकति। तोरी तेल, अब तोरी घिउमा लाग्यो, यो तोरी तेलको बास्ना चाहिँ मिठो यस्तो दामी हुन्छ कि खाइसक्नु पो लागिसक्यो, तर एउटा डब्बा चलाएकै छैन अझै। ल यो धनियाँ चाहिँ कान्छी दिजूले लिएको चाइनिज पसलबाट, यस्तो मिठो छ फेरि यो बास्ना। ल म त्यसरी कैँचीले काटिदिन्छु है।
सानो सानो छ लोकल, बास्ना राम्रो रहेछ हौ।
मिठो छ क्या यो, अघि धुँदा पनि मजाको बास्ना आयो कि। अनि मेन चाहिँ धनियाँ, अनि त्यसपछि लामो खालको खुर्सानी भएपछि चाहिँ कम मिठो हुन्छ त, लाग्छ, मिठो लाग्छ क्या है।
हामीलाई चाहिँ कम्प्लिट भयो जस्तो लाग्छ चटपटै
अनि अझ फ्रेस तरिकाको यो के भन्छ यो आलु निम्की त ठुसठास ठासठास बनाउँछ नि।
निम्की।
ल यो चाहिँ लेमन लगाइदिन्छु नि यति। ल लागेन भने चाहिँ थप थप गर्छु। अनि चाट मसला लगाइदिन्छु अन्तिममा, अनि ट्याक्कै। ल चाट मसला कता पो छ कि, किनभने यहाँ अघि नै मैले बिरे नुन लगाइसकेको छु, त्यही भएर चाहिँ नुन चाहिँ धेरै थप्नु पर्दैन होला। ए ल चाट मसला थोरै थोरै लगाउँछु, किनभने धेरै लगाउनु अलि म पुगेन भने चाहिँ म थप्छु ल, नुन ज्यादा हुन्छ। ल अब एकचोटि खाना ठाउँ भेटौँ ल, सबै लगाइसक्यो, मोल्नु चाहिँ एकछिनमा मोल्छु है त। हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
आज त हातले सरक सरक मुछ, हात पनि पहेँलो निलो कालो सेतो के के भएछ भएछ है। ल आज चाहिँ घरमै घिउमा झ्याम्मै लगाएर बनाएको यो निम्की है।
आलु निम्की
वाउ आज यस्तो बनाएर खान्छ कि, किनभने यो ल के भन्छ यो के अरे नै आज सबै मिलेको छ नि त, धनियाँ अनि यो ठाडो खुर्सानी, किनभने ज्यानमारा खुर्सानी त यसमा चाहिँ अच्छाले किन्नु हुँदैन कि है।
अरू बेला त खाँदै खाँदै धनियाँ
अन्त ड्राई गरेर बनाएको पोर्क चाउमिन।
के बाट सुरु गर्नु,
म त सुरुमा यो निम्की र
निम्कीबाटै खाऊँ न। आज दिदीले यस्तो सोलिड बनाउनु भएको छ।
हातले यस्तरी मोलेको कि अनि सबै चाटेर आएको म त किचनमा। ल वाउ खुर्सानी त खाइन्छ जस्तो है, पिरो छ।
कस्तो मिठो भएको
मेन चाहिँ आलु निम्की राम्रो हुनुपर्छ कि।
आलु निम्की होइन निम्की।
निम्की आँसु निम्की बिर्सिन्छ सालतिर त, फ्रेस हुन्छ नि त अलि उता दामी।
यो झोल पनि मिठो हुनुपर्छ नि।
ल
पिरो धेरै हालेछ दिदी।
ए कान्छी, मेरो काहीँले पायो भने कति खान्छ र यो? मेरो मानेर पठाएको तोरी तेल यसमा ल्याउँदैन लिएर आऊ है।
के के पो ल्याउने हो यसपालि फेरि?
म
थोरै चिज मगाएको छैन, जे चिज जे त्यो लिएर आऊ। लास्टमा त कान्छी मात्रै आइरहेको।
कुटेर खान्छु पो एयरपोर्टबाटै। ए कान्छी कति दिन भएको थियो घिउमा बनाएको त अर्कै टेस्ट आएको क्या फेरि।
खोर्सानी खान्न पिरो।
यो खुर्सानी के मिठो के कान्छी।
वाउ
धराने निम्कीलाई चाहिँ टक्करै दियो भने चाहिँ ल भनौँ।
हो हो, एकचोटि यस्तो झोल बनाएर मलाई गिलो चटपटे बनाइदिनु न।
ल ल आ गर्नु ल, आ गर्नु त। हस् हस्।
कस्तो मिठो भएको है।
हामी आफैले खाने भएको कारणले गर्दा कतिले त बेसनको धुलोबाट अनि के भन्छ मैदाको धुलो के के धुलोबाट बनाइन्छ, तर सकेसम्म हामीले चाहिँ परिवार थोरै त हुन्छ नि होइन, 3-4 वटा टमाटर लगाएर सकेसम्म चाहिँ टेस्ट पाउँछ जिब्रोले। टमाटरको लिक्विड बनाउन सही दामी हुन्छ।
के उपनाम दिने यसलाई, यो निम्कीलाई?
यो साइली निम्की पसल।
ह्यामबगे ह्यामबगे भन्ने हो।
हजुर सक्यो।
तर खोर्सानी टोकेको।
चारमा पिरो छ खोर्सानी। निम्की राम्रो भएछ, मिठो भएछ नि। घिउमा पनि मिठो भएछ। त्यो पनि भयो। फेरि डो चाहिँ हामीले घिउमा मजाले यसलाई मजाले मोल्यौँ भने
फेरि धेरै घिउ भयो भने पनि फुल्दैन रहेछ हौ।
यो फुलेको राम्रो हुँदैन, क्रन्ची चाहिँ हुनुपर्छ, फेसा फेसा टाइपको हुनुपर्छ, त्यो दर्रो टाइपको हुनु हुँदैन यो निम्की चाहिँ। ल कसरी प्रशंसा गर्ने होला यो?
प्रशंसा नगर्नु।
तर यो छैन भने चाहिँ अचाल्ली लेख्नु हुँदैन फेरि। ज्यानमा खोर्सानी त छ यति। यसमा चाहिँ झन् दामी मसिनो गरेर काटेको छु कि यहाँनिर।
वाउ।
मैले कति खानु पर्छ यो गिलो आलु निम्की।
पोर्क चाउमिन वाउ।
म सबै फल्नु पो हुन्छ नि यो खाँदा फेरि, यो खाँदा यो।
तर आज त हुँदैन दिदी।
हो, दुइटै टक्कर छ।
पोर्कले।
मेरो काइन्ड बन्यो, मेरो अन्तरी, म माथि धरानमा 0 पोइन्टदेखि अलिक तल। कस्तो मिठो पाउँछ कि आलु निम्की, त्यहाँ खाएको जस्तै याताको।
खेडामा।
अँ, मेरो काइन्ड बन्यो त यो त पायो भने त उसले त 3 किलो खान्छ होला, बेसरी फेभरेट हो उसको त। हाम्रो पनि हो, तर हाम्रोभन्दा अलिक ज्यादा खान्छ क्या उसले त, बेसरी मनपर्छ। तर बनाउनु मान्छु आउँदैन।
एकचोटि हामीले नेपालमा
नाइ पिरो भयो।
नेपालमा करेन्टसँग है केसँग तपाईँले बनाउनु भएको थियो त्यो निम्की पनि कस्तो मिठो थियो।
कस्तो मिठो भएको बाख्रे, कहिले बिर्सिँदैन त पनि।
मुखमै झुन्डिन्थ्यो।
अँ, सानोतिनो बनाएपछि सक्यो क्या, जे चिज पनि छुयो कि सक्यो। ओ सानी सिस, तपाईँ यत्रो धेरै खानुहुन्छ, तपाईँको जिउ नै छैन त भन्नुहुन्छ। अब पोहे उठेर हेरेर देख्नु न त्यहाँनिर दायाँ के भन्छ गाँठो परेको, बायाँ गाँठो परेको भुँडी लागेको देख्नु पर्दैन। मोटो छ।
तर जति खाइन्छ त्यति चाहिँ छैन, नर्मली यति त जसको पनि भइहाल्छ नि होइन।
मैले चाहिँ खै अलिकति के खायो भने उफ भनेर कमेन्ट गर्नुभएको थियो। पहिलो कुरा चाहिँ यो आलु निम्की चाहिँ सबैभन्दा बेस्ट आलु निम्की अरे निम्की बनाउने तरिका कटिङ गर्नु जाने आफ्नो ठाउँमा छ, तर यसको मिठास र स्वाद चाहिँ खास खोर्सानी टोक्नु पर्दैन रहेछ यहाँको खोर्सानी। पोर्क पनि मिसाउँ है त्यो चटपटेमा।
आज मैले सोचेको के थियो, उयो पनि खाने भनेर रेसिपी हेर्दै थिएँ मैले।
यो
के थियो, येलो येलो हुन्छ नि, पहिला त निकै खान्थ्यो हामीले, कान्छीले मैले घरमै बनाएर।
असो त्यो लाफिङ होइन,
त्यो पनि दामी बनाउँछु म, चटनी कोसिस गर्दैछु। तर त्यो राख्ने यो खाँदा त्यो खाँदा झ्याउ हुन्छ, धेरै हुन्छ नि त। आज
म तपाईँलाई नेपालबाटै लिएर आइदिन्छु नि।
लाफिङ साफिङ ल्याइदिनु पऱ्यो नेपालबाट।
सुँगुरको पुच्छर, सुँगुरको कान होइन,
सुँगुरको मासु अनि म त ड्राई बनाउँदा दिइहाल्छ नि यहाँ पनि। अस्ति आउँदा लिएर आयो नि त सोचेर
के हो
सुँगुरको मासुहरू एक साथ खानु पऱ्यो नि त। अनि त्यस पछाडि सेलरोटी पुग्यो त्यति बेला।
एउटा सेलरोटी सेलरोटी नखानु नि त, आफै जाने टिकट काटेर सेलरोटी खानलाई।
2 लाख रुपियाँ छ टिकट पनि नजाने, हमेसा महँगो छ टिकट पनि। आठ
अहिले संसारै महँगो भइसक्यो।
म त चाउमिन उबाऱ्यो भने माफ गर्नु है, मलाई त किन चटपट एकदम मन पऱ्यो आलु निम्की।
उबार्नुहुन्छ त तपाईँले चटपटे चाउमिन।
यो कस्तो मिठो भयो, यो खलो हुन्छ है बा भनेर क्या मिठो हुँदो रहेछ।
मैले चाहिँ साह्रै पत्ताइन तपाईँले उबार्नुहुन्छ भनेर।
उयो खानु मलाई थियो ससेज, मासु धेरै छ नि त। ल खान्छु यो खाम त, ओइ खोल्नु सकिँदैन क्या। मैले खरबुजा लिएर राखेको थियो, 3 दिन भयो त खानु भएको छैन, अहिले गएर जाडो भएर के फेरि आज कान्छीले बोकेर लिएर आएको छ है खरबुजा। गाजर बोकेर लिएर आयो भनेको त खरबुजा बोकेर लिएर आएछौ। जाडोमा मात्रै हो नि खानु मजा आउँछ, आँसु गर्मीमा अलिक जाडो भएर खानु मन लाग्दैन, भुइँतिर परेर रहेछ।
अलिक बोल्दाखेरि पनि कम्प्लिट गरेर बोल्नु, होइन क्या, बोल्दा पनि भुइँमा पल्टाइरहेको छ, बिस्तारै बोल्नु न बोल्दा पनि।
जिब्रो डोखा कसो भन्छ,
यताबाट कुरा उता लैजान्छ, उताबाट कुरा उता लैजान्छ।
के के बोल्छ बोल्छ है, कसो भन्छ रे?
खै बुझ्नेले पनि राम्रोसँगले खोइ त बुझ्नुहुन्छ है बुझ्नुहुन्न हो नि त।
दुई चारजनाले त भन्छ साथी चाहिँ बिस्तारै बोल्नु न भन्छ, खै म त मेरो काइन्ड बेसर मिस गरेर काइन्डली I love you है। अन्त नेपालमा त प्रशस्त पाएको छ।
अहिले यहाँ चाहिँ काइन्डली I love you है भन्छ होइन, अहिले क्यामेरा अफ भइसकेपछि उसकै कुरा काट्न थाल्छ,
अब कसरी कुरा गर्छ हो?
उसकै कुरा काट्न थाल्छ।
हो
नाटक नपार्नु धेरै तर।
के कुरा काट्छ ल भन साथीले काइन्डलीको ल चाहिँदैन नबोल है। टट यत्रो भएको थियो, बडो मिठो,
आजको चाहिँ एकदम मिठो भएको
बडो मिठो। हामीले त फेरि आज खायो आजै मिठो लाग्छ, भोलि खायो भोलि मिठो लाग्छ।
होइन।
हो
आजको लागि चाहिँ म 10मा 10 नै दिन्छु।
दिए पनि नदिने कि बालै भएन नि। हो
अन्त दिन्छु भने क्या,
10 दिन्छु भन्नु हुँदैन नि, धन्यवाद भन्ने हो नि कि पैसा दिने हो? बडो मिठो भयो।
जतिखेर नि यो मुखमा दिदीको पैसा,
पैसा दिँदा धन्यवाद भनेर हुन्छ, त्यस्तो हुन्छ,
जतिखेर नि पैसा।
मन पऱ्यो नि।
यताउति कुरा घुमायो, कान्छासँग कति धेरै पैसा छ,
छ उसँग त पैसा छ।
यताउति कुरा गर्यो मलाई पैसा देऊ, यसको देऊ, यस्तो देऊ।
ओहो बेइज्जत कुरा नगर है ल, म त अब खाएँ।
तर कस्तो मिठो भयो क्या। होइन, नेपाल त्यसै दिन्छ, नेपालको भने यस्तो मिठो त्यसै दिन्छ।
यहाँ चाहिँ त्यसै दिन्छ त।
बडो मिठो भयो। अन्त मलाई पैसा दियो भने त्यही भएर मजाले सुकी ड्राई गरेको है पोहोर पनि। यसको तेल सेल फुत्त फ्यालिदिएको नि त फेरि, किनभने चिल्लो हुन्छ। छिटो बोल्यो। कति छ? 5-6 चम्ची खाएपछि मात्रै टेस्ट आउँछ यसको, किनभने यसमा बिरे नुन चाट मसलाहरू छ नि त, त्यसको स्वाद दामी आयो नि त।
सरी।
कान्छी हाँस्छ तर स्वाद चाहिँ त्यो हो क्या। धनियाँ लगाएको झन् मिठो हुन्छ। तातो।
कोक पनि यति होला है, के छ होइन? वाह,
ठुलो पर्छ छ फेन्टा हुन्छ, उसले खानु मान्दैन,
त्यो लिएको कति भइसकिसक्यो।
खानु मान्दैन उसले। मेरो सानोमा चाहिँ ट्याक्क नेपाल जस्तो ग्यास धेरै हुन्छ नि त, अनि उसले त्यस्तो मन पराउँछ, ठुलो खानु मान्दैन। ठुलो कोक चाहिँ योभन्दा अलिक सस्तो हुन्छ नि त, मलाई चाहिँ एउटा टेस्ट लाग्छ अनि बोकी ल्याउँछु। अनि ऊ चाहिँ रिजम्यानले चाहिँ अलिकति यस्तो लिएर आउनुहुन्छ क्या, उसले चाहिँ अलिकति खानु खोज्छ स्वादिलो। मलाई ठुलो पनि स्वादिलो लाग्छ।
हामीलाई स्विजरल्यान्ड आउनु, घुम्नलाई आउनु भनेर इन्भाइट आइरहेको थियो फेसबुक मेसेन्जरमा मलाई।
ल हो,
अब म नेपालबाट आउँछु,
अस्ति त गएको म स्विजरल्यान्ड बसेर 3 दिन बसेर आएको, 3 दिन बसेर आएँ स्विजरल्यान्ड। जाडोमा गएको अब। तर
नेपालबाट गए आएपछि अनि आउने, अनि तपाईँलाई कन्ट्याक्ट गर्ने है।
दुःख दिनु पर्दैन भयो।
दुःख दिनु पर्दैन भयो भन्ने, अनि भाइ राजा लौ न लौ भन्ने होला नि।
भाइ राजा रहेछ, भाइ राजा रहेछ कि ऊ पनि रानी रहेछ को नि त।
भाइ राजा।
दुःख नि त विदेशमा बिचराहरूले इन्भाइट त गर्नुहुन्छ, बिचरा काम बेसो
अनि के अनि त्यस्तै गएर उयो गर्ने होइन, भन्नु मतलब उहाँहरूकोमा गएर बस्ने त्यस्तो भनेको होइन नि त।
बसिन्छ नि के थाहा नि। अब यस्तो खानु सानो दिँदा कान्छी पालिसक्छ कि फेरि 2-3 दिन भयो भने सिद्धिन्छ त, नबोलाउनु है।
हामी स्विजरल्यान्ड आयौँ भने अब सायद नेपालबाट आएपछि चाहिँ जानु पर्ला है।
हेरौँ पैसा पैसा गर्छ पैसा।
तर यो विन्टरमा त खास होइन भन्छ, कुहिरो लागेर माथि उसमा जानै दिन्न भन्छ
हामी त अस्ति एयरपोर्टसम्म पुगेर
मान्छेलाई। पहिला पहिला नेपालमा हुँदाखेरि फ्रान्स जानु मन लाग्ने, अनि स्विजरल्यान्ड जानु मन लाग्ने, नर्वे जानु मन लाग्ने, कता कता हुन्छ नि नेपालमा सब उयो हुन्छ नि त, ड्रिम हुन्छ नि त यहाँ जान।
मजा बस्यो ल।
यहाँ आइसकिसकेपछि काम गर्न थालिसकिसकेपछि कहीँ पनि जानु मन लाग्दैन, नेपाल मात्रै जानु मन लाग्छ, कहीँ जानु मन लाग्दैन।
अनि त्यो क्या प्रिय हुने क्या नेपाल चाहिँ।
नभए त नेपाल जाने टिकटले त या युरोप सबै घुमिन्छ, टिकटले मात्र, टिकटको पैसाले मात्र खासमा। तर कहीँ जानु मन लाग्दैन, नेपाल मात्रै जानु मन लाग्छ, किनभने सबै आफ्नो मन धन तन सबै नेपालमा भएको भएर नेपालमै मात्रै जानु मन लाग्छ होइन।
जाऊ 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 त, जाऊ त नि।
तपाईँ त अस्ति नै एकैचोटि अनि 5 वर्ष पुग्ने गरी बसेर आउनुभयो, क्या हल्ला गर्नु त।
हुँदैन अब होइन, अब 55 वर्ष पुगेर जाने रहेछ रिटायर भएपछि फेरि कसले पनि दिन्छ पेन्सन थाहा छैन।
तपाईँले 55 वर्षमा कसले दिन्छ पेन्सन?
हुन्छ आफू बनाएर जाने नि काम गर्नु सकेपछि।
तपाईँ 64 64 पुगेपछि बल्ल 64 हो कि 70 हो, 64 होला बल्ल रिटायरमेन्ट।
कहाँ कान्छी, यो सुँगुर मासु कस्तो मजाले तिमीले ड्राई गरेको हो, मजाले बनाएछ।
ल पैसा दिनु नि त त्यसो भए,
काटेको कटिङ गरेर सबै मैले हो, आएर भुटेको मात्रै त्यसै नाटो नगरे।
पैसा दिनु नि त त्यसो भए।
सबै कटिङ त मैले गरेको, उहाँ दिजु आएर त पकाउनु मात्रै भएको।
म ठुलो सेफ हो नि त।
सेफ हो होइन, चाउमिनहरू त मिठो बनाउँछ उसले। सबै उसको तरिकाले बनायो भने चाहिँ दामी हुन्छ पनि बनाउँछ। तर म त सबै यो सब्जीहरू चाहिँ कटिङ गरेर राख्छु क्या। म चाहिँ हेल्पर हो नि त, ऊ चाहिँ हेड मास्टर होइन।
अनि चाउमिन खाइसकेन भने माफ गर्नु होला भन्दै हुनुहुन्छ त।
ला हो, तर मिठो भयो कान्छी, मिठो भयो।
मिठो सुँगुरले गर्दा कस्तो मिठो हो।
सुँगुर मासु नि त, सुँगुर फेरि त्यसै हामीलाई मनपर्छ। फेरि नेपालमा त एउटा सुँगुरको बोसो आयो भने वाक्क गाह्रो, 3 दिनसम्म बिरामी भएर के छैन फेरि।
अब यहाँ हुँदाखेरि यति धेरै खाइन्छ है मोमो।
अर्ग्यानिक भएर क्या, अर्ग्यानिक हुन्छ हो नि।
अस्ति नै यता फर्किनुभन्दा 10-15 दिन अगाडि होला पोखरामा दिदीले, मारिया दिदीले बिचरा पोर्कको मोमो खानु मन लाग्यो भनेर मलाई यहाँ, अब यहाँ त्यस्तो साह्रो बोसो त हुन त हुन्छ तर खाइँदैन नि त यहाँ पोर्कको।
यस्तो कि यहाँको मासु चाहिँ खाइराखेको भएर यहाँको चाहिँ अब नेपाल जस्तो सुँगुरले के भन्छ घाँस पात नुन खाएको हुँदैन नि त, अनि अर्ग्यानिकली हुन्न कि जस्तो लाग्छ।
सुँगुरले घाँस खाँदैन है,
नेपालकोले खान्छ है।
खाँदैन।
अचम्म, यस्तो काटेर पकाएर दिँदैन चारो आया, चारो पकाइदिनु न, अनि मिठो हुन्छ नि त रसिलो।
असो
हो नेपालको चाहिँ, यहाँको चाहिँ खोइ के दिन्छ थाहा छैन है।
यहाँको चाहिँ त्यो ढुटुहरू
फेरि मैले कतिवटा भिडियो पनि भनेको छु, मैले नेपालबाट आउने बित्तिकै पनि भनेको छु, नेपालबाट आइसकेपछि 4 दिन 5 दिन भातको पनि टेस्ट आउँदैन, तरकारीको पनि आउँदैन, केकको पनि आउँदैन। बल्ल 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 15 दिन जति बित्दै बित्दै गएपछि अनि यो बासमती राइसको पनि बास्ना आउँछ, तरकारीको पनि बास्ना आउँछ, टेस्ट सबैको आउने के। नेपालबाट आउने बित्तिकै त्यस्तो हुन्छ। यहाँको तरकारी चाहिँ प्रायः जस्तो खल्लो हुन्छ कि, नेपालबाट आउने बित्तिकै खान्छ कसैले भनेदेखि चाहिँ खल्लो हुन्छ। धेरैवटा भिडियो पनि भनेछ। अनि त्यहाँको फेरि गएर यहाँ गएर 1.5-2 वर्षमा जान्छ नि फेरि नेपाल, त्यहाँको खायो भने फेरि अनि छेरपाट लागेर के छैन, बिरामी पच्दैन, त्यस्तो हुन्छ क्या। जेम जेम बोसो
दिदीलाई चाहिँ छेरपाटी लागेर बमिटहरू भएछ, दिदीलाई चाहिँ फुड पोइजन जस्तो भएछ।
हो। मलाई चाहिँ गाह्रो भएको हो नि,
अनि फेरि उता खानु पनि मन पऱ्यो भने अनि म पनि फेरि कम त छुइनँ,
बिस्तारै गाह्रो भयो। होइन, त्यहाँ त यता चाहिँ सुरुमा चाहिँ बानी नहुँदा त्यस्तो हुन्छ, पछि त फेरि युज टु हुँदो रहेछ। म त बिरामी भयो नि, फेरि बिरामी भएर है है गरेर सुत्ने छैन फेरि, अनि फेरि अब फेरि भात नखाए त त्यस्तो हुन्छ।
भातै हाम्रो उयो मेडिसिन।
अनि नेपालको सागले पनि नाक लाग्छ।
सिमे साग चाहिँ खाने हो।
सिमी साग चाहिँ मनपर्छ।
यो के गरेको
कसको हो, कसको यो
तल जानु है।
थाहा छैन हो र। यसो लाउँछ। खाऊ न, यसो यसो गरेर कस्तो मिठो खाऊ।
पिरो भयो
एक दिन पोर्कको चटपटे खानुपर्छ हौ।
पोर्कको चटपटे। मलाई यस्तै सस बनाएर चटपटे बनाइदिनु न।
हस् हस्, हजुरको जो आज्ञा। कस्तो मिठो भयो हौ,
म खासै चटपटे लभर त होइन, तर यो ससमा चाहिँ खान मन लाग्यो।
मिठो भएको नि सस यहाँ। जस पारीभित्र मासु झुन्डे पनि, वारी झुन्डे पनि, घाँटीतिर झुन्डे पनि, तलतिर झुन्डे, माथि झुन्डे पनि खानु छोड्नु हुँदैन साथीले क्या।
कोही कोही छोरी मान्छेहरूलाई बेसरी पानीपुरी चटपटे एकदम क्रेज हुन्छ भन्छ है, एक हप्ता 10 दिन खाएन भने त कति के खाना खाएको के नखाएको जस्तो हुन्छ।
बानी।
तपाईँलाई पनि खासै मन पर्दैन, इन्ट्रेस्ट लाग्दैन है, भन्नुको मतलब खाम खाम लाग्दैन है।
कहिले कहिले मनपर्छ, वर्षमा 3 चोटि 2 चोटि।
मलाई इन्ट्रेस्टै लाग्दैन क्या।
त्यो दिनदिन होइन। ओ सानी र कान्छी इन्ट्रेस्ट लाग्छ भने त यत्रो खाइस् त भनेर वर्षमा।
इन्ट्रेस्ट त लाग्छ नि, तर भन्नु त खाना खाउँ खाउँ लाग्दैन क्या।
हामीलाई सेतो चामल।
चामल अनि च्वाचेको मासु भयो भने त प्लेटभरिले धान्दैन।
खसीहरू पनि त्यति साह्रो खाउँ लाग्दैन। खसीको रासमा लिएर राख्छ के अरे रास खाने घिनाएर खानुमा फ्यालिदिने हो, नखाने अब म
कमेन्टमा छोरी मान्छेले खानु हुँदैन भन्छ भन्दैछ,
है। छोराले खानुहुन्छ छोरीले खानुहुन्छ त थाहा छैन, तर जिब्रोले खानै मानेन है। अनि कतिलाई चाहिँ यस्तो लाग्छ कि हामीले त उमारेर खान्छ त्यतिकै उमारेर कप्पै खान्छ भन्ने जस्तो लागेको छ क्या कमेन्टमा। अब बुझ्नुलाई हामीले भन्दाखेरि नसुन्दाखेरि त्यस्तो लाग्यो। हामीले चाहिँ चाहे सुँगुरको होस् चाहे मटन होस् अनि प्रायः जस्तो उमारेर फुत्त पानी फाल्छ क्या, अनि त्यसलाई कस्तो प्रकारले बनाउने अनि अन्तिममा मात्रै निर्णय गर्ने हो क्या।
जे पनि।
अनि हामीले चाहिँ भन्नु खोजेको चाहिँ त्यो खसीको रास खानेलाई चाहिँ उसनेर फ्याल्ने, नुन र अलिकति हर्दी लगाएर, अनि पछि त्यसलाई कटिङ गरेर चाहिँ कस्तो तरिकाले खाने, डामेर खाने कि अब लेदो सेतो ग्रेभी त खाइँदैन किन जिन्दगी कहिले खाएको छैन त्यसको टेस्टै थाहा छैन, अलिक कस्तो कस्तो हुन्छ नि त, फेरि खाइराख्नु त मन पर्दो रहेछ। र देखेको पनि थिएँ कि मैले भिडियोतिर, त्यसलाई अब हामी चाहिँ कहिले नखाएको भएर चाहिँ त्यसो कस्तो लाग्यो, त्यसरी चाहिँ बनाउने खाने भनेको के उसिने बित्तिकै नुन खुर्सानीसँग चप्पै यसरी खाने भनेको चाहिँ होइन है। किनभने सुँगुर मासुहरू चाहिँ उसिनेर पनि खान सक्छ, त्यो रास खाने चाहिँ अब कहिले पनि नखाएको भएर चाहिँ अलिक ड्राई गरेर खानु चाहिँ खाँदा हुन्छ भनेर चाहिँ भनेको थियो। सानी फेरि छिटो बोल्ने अनि बुझ्दिने पनि नबुझिदिने अनि मैले भन्नु पनि नजाने, त्यो भएको कारणले चाहिँ त्यस्तो भयो है। ल सबैलाई कमेन्ट गर्ने धन्यवाद। राजखानीको बारेमा पनि त्यो भयो। राजखानी चाहिँ फ्रिजमा छ तर म फ्यालिदिन्छु त्यो राजखानी सासखानी नखाने, अब भिडियोमा आउँदैन ल। र तपाईँहरूसँग छुट्छ। एकदम मिठो भयो पोर्क बेली। कान्छीले दुईवटा छोड्यो, बोसो त उसले खानु मान्दैन नि त। यसो बोसो खाँदै त खानु कस्तो मिठो, खाउ न हौ लिक्विड
ए लु भयो, खाँदिनँ लु जाउँ।
खाऊ न हौ, खाऊ न कान्छी, कस्तो मिठो लिक्विड त 2x जस्तो भएछ कसम।
मिठो भयो त तर।
म त चाटिदिन्छु नि, पैसा पो त्यो त।
ए नाटक नगर्ने पैसा हो भन्दै
ल खायो, मिठो भयो है। अनि लामो खुर्सानी झन् दामी, वा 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 यस्तो मिठो, यसो बनाउनै नगरौँ कहीँ त।
मिठो भयो तर। तपाईँले दुईवटा खुर्सानी खाइसक्नु भएको?
मेरो यो
म त यो त खान्न, लास्टै पिरो, यसमै पिरो थियो।
मैले एउटा अनि अर्को एउटा
मा दुइटै खुर्सानी खानुभएछ भाइ।
दुइटा खानु मिठो भयो, मलाई एकदम खानु मन लागेको थियो।
दिदी बेहोस भएपछि पनि बोल्न चाहिँ छोड्नुहुन्न।
ओइ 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 पोखे कोक त बौरेनी कि म त के भएको नि, मेरो पापाले भन्नुहुन्छ त्यो साह्रो हडबडाउने भन्छ। अब पोख्यो कान्छीले पुस्छ यो।
चलेको चलेको गर्छ, म त छक्क पर्छु हौ। खाँदाखेरि त हामी त हात मात्र हल्लाउँछौँ नि है, उता घरि के हल्लाउँछ घरि के गर्छ, बोलेको बोले बाबा,
साह्रै नराम्रो बानी छ कि मेरो त, हो नि साँच्चै नि है।
बोलेको बोले कस्तो झिझो पनि नलाग्ने है।
मलाई त झिझो लाग्दैन, कान्छीले कहिले कहिले भन्छ कि, मारेले पनि भन्छ, मेरो अन्तरीले पनि, ओ दिदी तिमीलाई बोल्दा बोल्दा मुख थाक्दैन, तिम्रो चुप लाएर बस न, चुप लाग भन्छ कि मेरो मारेले पनि। त्यो आदत के आदत, फेरि अरूहरूसँग चाहिँ उयो भएर बोल्ने, अब तपाईँहरूसँग त यता बानी भयो नि त। अनि फेरि नयाँ मान्छेहरू देख्दा त्यस्तो त्यो फचा फचा बोल्नु मन लाग्दैन। जब उनले मलाई चिनिसकेपछि, मैले उसलाई चिनिसकेपछि र नजिकको साथी भइसकेपछि बोल्ने हो। फेरि त्यो देख्ने बित्तिकै पात्र पात्र हिसाबले जोसँग बोल्छ भन्ने चाहिँ होइन, तर मनले खाएपछि चाहिँ बोल्नु मनपर्छ। ल दुई बारको जिन्दगी हो, मरिलानु के छ र, खाने हो मर्ने हो तन्किने हो, बास यति नै हो। ल तपाईँहरू छुट्छ, मिठो भयो घरमै बनाएको आलु निम्की, घिउमा मजाले बनाएको पिरो पिरो मिठो। कान्छी दिजूको झन् जिब्रो पसेको तानिदिउँ त, आँको त तानिन्छ, अझ गिलो बनाइदेऊ रे हान्नु भने सबै कहिले कहिले दिदीलाई पनि बनाएर खुवाउने नि। ए दिदी तिमीले यसरी बनाएर रहेछ, म पनि तिमीलाई यसरी बनाएर खुवाउँछु है, गिलो गिलो भन्नुपर्छ न,
तपाईँले बनाइसकेपछि तपाईँले नमिठो बनाउँदाखेरि हो मैले बनाएर खुवाउने त।
हो नि भन्नुपर्छ नि, होइन।
तपाईँले चाउमिन मिठो बनाउनुहुन्न, म चाउमिन मिठो बनाउँछु।
चाउमिनहरू त म प्रायः बनाउँथेँ, उसले मिठो बनाउँछ है, बनाउँछ।
लु बेसी लामो भयो।
तर फेरि कटिङ गर्ने चाहिँ फेरि मै हो है हेल्पर फेरि, अनि सेफले चाहिँ आएर बनाउने मात्रै के उफ्रो सत्य कुरा त हो नि, के उफ्रो मासु छोडेछ यो म खान्छु है।
ओ के एउटा कुरा गरेँ।
ल तपाईँहरूसँग छुट्छौँ, खाँदा त गल्ती हो तपाईँसँग माफी चाहँदै, जो जसले लाइक गरिदिनु भएछ, कमेन्ट गरिदिनु भएछ, सब्सक्राइब गरिकन हामीसँग जोडिनु सम्पूर्ण परिवारलाई कान्छी दिजु अनि म को सानी दिजु कता कतै हृदयबाट माया छोड्दै अब चाहिँ बिदा हुन्छ अब दुईजना। ल चाउ चाउ।
बाई।
ल थाउजन्ड माया है, एक एक धार्नीको माया, धेरै माया है माया।
धार्मिक होला।